बाबु, सरकारी जागिर खाने सपना अधिकांशको हुन्छ। अहिले लोकसेवाको आवेदन आह्वान गर्दा र परीक्षामा सहभागी हौला भन्दै कहिले होला यो सुरुवात भनेर हजारौं बेरोजगार युवाहरू दिनरात लोकसेवाको तयारी गरिरहेका हुन्छन्। अझ राज्य संघीय प्रणालीमा गइसकेपछि रोजगारीको ठूलो ढोका खुलेको कुरामा धेरैले विश्वास पनि गरेका हुन्। एकैपटक ठूलो संख्यामा कर्मचारी आवश्यक पर्ने भएपछि तयारी गर्नेहरूको संख्या पनि उत्तिकै थियो। चोक चोकमा लोकसेवा तयारी कक्षा सञ्चालन भइरहेका थिए। जेठ 15 देखि लोकसेवा आयोगले 515 स्थानीय तहका लागि भन्दै 9161 पदका लागि आवेदन खोलेपछि लोकसेवा तयारी गरेका धेरैको सपना पूरा हुँदै थियो। अहिलेसम्म करिब 73,000 जनाले आवेदन पनि दिइसकेका थिए। तर लोकसेवा आयोगले खोलेको विज्ञापन समावेशी नभएको, स्थानीय तहको अधिकार संघीय सरकारमै केन्द्रित गरेको भन्दै सुरुदेखि नै विवादित बन्न थाल्यो। फलस्वरूप सोमबार संसदको राज्य व्यवस्था समितिले लोकसेवाको आवेदन संविधानको मर्म र भावना अनुरूप नदेखिएको भन्दै तत्काल खारेज गर्न निर्देशन दिएपछि लोकसेवा तयारी गरिरहेका हजारौं युवा अन्यलमा परेका छन् भने राज्य व्यवस्था समितिको निर्देशनलाई भाइ भतिजलाई जागिर खुवाउने मेसो समेत भनिएको छ। यो विषयमा तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौं र हामी आज यस विषयमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी यहाँलाई यो रिपोर्ट प्रस्तुत गर्छौं र सम्भव भएसम्म संघीय मामिला तथा स्थानीय सामान्य प्रशासन मन्त्री, माफ गर्नुहोला, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
लोकसेवा आयोगले 551 स्थानीय तहका लागि 9161 कर्मचारीको माग गर्दै गरेको विज्ञापन संसदको राज्य व्यवस्था समितिले खारेज गर्न निर्देशन दिएको छ। लोकसेवा आयोगले स्थानीय तहमा रिक्त पदहरूमा खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्न भन्दै आवेदन खोलेको थियो। तर लोकसेवा आयोगको यो कदम संविधानको मर्म र भावना अनुरूप नभएको भन्दै समितिले सोमबार विज्ञापन तत्काल रद्द गर्न निर्देशन दियो।
15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय प्रेम सुवाल मान्यज्यूले राखेको कुरा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
यता सरकारले भने प्रदेश र स्थानीय तहलाई कर्मचारी आवश्यक परेको तर प्रदेश लोकसेवा आयोग गठन नभएको अवस्थामा संघीय सरकारले कर्मचारी समायोजन ऐन 2075 को दफा 12 अनुसार नै माग भई आएको पदमा कर्मचारी भर्नाका लागि आयोगलाई अनुरोध गरेकाले सरकार र आयोगको काम कारवाही संविधान र कानून सम्मत नै रहेको सरकारको दावी छ।
प्रदेश लोकसेवा आयोग बनि नसकेको स्थिति र प्रदेश लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले नै मागको आधारमा विज्ञापन गरी छनौट गरिदिनु पर्ने व्यवस्था भएको कारणले र लोकसेवा आयोगले विज्ञापन सार्वजनिक गरे हो।
राज्य व्यवस्था समितिको निर्देशन र सरकारको भनाइबाट 9000 पदका लागि आवेदन भरिसकेका 73,000 युवा अन्यलमा परेका छन्। लामो समयपछि लोकसेवाको विज्ञापन खुल्दा परीक्षाको तयारीमा रहेका युवा उत्साहित थिए, तर समितिको निर्देशनपछि आयोगको विज्ञापन के हुन्छ भन्ने अन्यल बढ्दा आवेदकले आन्दोलन सुरु गरेका छन्।
लोकसेवाले तोकेको सीमित सिटको लागि प्रतिस्पर्धा गरेर हामी जाने भनेर हामी मेहनत गर्न तयार भएको मान्छेलाई अब उनीहरूले चाहिँ भर्ना रद्द गरेर सिधै करारमा आफ्नो आफ्नो मान्छे छिराउने तरिकाले आएपछि विद्यार्थी यो युवाको जोस निस्केको।
राज्य व्यवस्था समितिमा भएका जुन सदस्यहरूले जुन किसिमको हरकत देखाउनु भएको छ, जुन किसिमको जङ्गली पारासी लेख्नु भएको छ, जुन किसिमको बन्दुकका भरमा आफ्ना कार्यकर्ता भर्ती गर्न खोज्नु भएको छ, त्यो अवस्था कुनै पनि हालतमा हामी दिने छैनौँ र दिनु हुँदैन।
राज्य व्यवस्था समितिको निर्देशनले स्थानीय निकायमा भाइ भतिज भर्ती गर्ने बाटो खुलेको धेरैको तर्क छ। तर राज्य व्यवस्था समितिले स्थानीय तहमा माग पूर्ति गर्न तत्कालै पुल र फाजिलमा रहेका कर्मचारीलाई काजमा खटाउने र निश्चित मापदण्ड अनुसार करारमा कर्मचारी नियुक्त गर्ने व्यवस्था मिलाउन भन्दै दिएको निर्देशनले भाइ भतिज भर्ती गर्ने बाटो भन्ने पुष्टि हुन्छ।
दर्शक महानुभावहरू, रोजगारीको यति ठूलो समस्या हल गर्नका लागि सहायक सिद्ध हुन सक्ने समेत अनुमान गरिएको यो विषयलाई जसरी संसदको राज्य व्यवस्था समितिले खारेज गर्ने निर्देशन दिएको छ, यो सँगसँगै एउटा ठूलो विवाद सिर्जना भएको छ। यस विषयमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ यतिखेर संघीय मामला तथा स्थानीय प्रशासन मन्त्री लालबाबु पण्डित हामीसँग जोडिनु भएको छ। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मन्त्रीज्यू, अब राज्य व्यवस्था समितिले यो खारेज गर्न निर्देशन दिएसँगै एक किसिमको अन्यलको वातावरण सृजना भएको छ। सरकार राज्य व्यवस्था समितिको यो निर्देशनलाई मान्न बाध्य छ कि छैन?
राज्य व्यवस्था समितिको निर्णय संविधान र कानुनसँग जोडिएर बाजिएर अनि आफूले गर्नुपर्ने दायित्वभन्दा बाहिर गएर जुन निर्णय निर्देशनको रूपमा आएको छ र लोकसेवा आयोगको विज्ञापन समावेशी र स्थानीय तहको मागको आधारमा भएको कारणले र लोकसेवा आयोगले पटक पटक संवैधानिक र कानुनी रूपमा जुन लोकसेवा आयोगलाई अधिकार छ र सरकारको तर्फबाट संयोजन गरेर स्थानीय तहको मागको आधारमा विज्ञापन निक्लेको कारणले गर्दाखेरि यसलाई रोक्ने कुरा संविधान त कानुन त सम्भव छैन र संविधानसँग जोडिएर यदि कुनै फरक फरक विषयवस्तु आउँछ भने संविधानको व्याख्या त सर्वोच्च अदालत भएको कारणले लोकसेवा आयोगको विज्ञापनमाथि आधारित भएर सर्वोच्च अदालतले निर्णय दिन सक्छ, नभए सरकारले संवैधानिक आयोगको निर्णयलाई जुन लोकसेवा आयोगको निर्णय छ त्यसमा हस्तक्षेप गर्न मिल्दैन, गर्न पाउँदैन, गर्दैनौँ।
हजुर। र त्योभन्दा पनि अब महत्त्वपूर्ण कुरा यो एउटा अन्यलको स्थिति सृजना भयो नि। यति धेरै रोजगारी चाहिँ बन्छ, यति धेरै रोजगारी प्राप्त हुन्छ भनेर यति धेरै मानिसहरूले आवेदन भरेका छन्। अब यो सँगसँगै मानिसमा अन्यल त सृजना भयो नि। अब हुन सक्ला यो अदालत पुग्ला यो केस र अदालतले सम्मानित अदालतले के निर्णय गर्छ त्यो आज हामी भन्न सक्दैनौँ। तर जति पनि मानिसहरू अहिले निवेदन दिएका, माफ गर्नु, आवेदन दिएका लगभग 73,000 युवाहरू छन्। अब ती 73,000 युवाहरू जो अन्यलमा छन्, ती 73,000 युवाहरूलाई तपाईँको सन्देश के, निर्धक्क हुनका लागि अब ढुक्क हुने सन्देश के त?
लोकसेवा आयोगको मैले अघि 5 बजेसम्मको रिपोर्ट लिँदाखेरि 82,000 भन्दा बढी युवाले भरिरहेका छन् र आज पनि झन्डै हिजोभन्दा चाहिँ 15,000 बढीले चाहिँ आजै निवेदन अनलाइन मार्फत दिइसकेको छ र त्यसमा समावेशी, मधेसी, अपाङ्ग महिलाहरूको त 21,000 भन्दा बढीको एप्लिकेसन परिसकेको छ, मधेसीको करिब 5,000 को परिसकेको स्थितिमा अहिले लोकसेवा आयोगको विज्ञापनलाई अन्यल मान्नु राख्नु पर्ने आवश्यकता छैन।
अझ 82। हजुर हजुर हजुर
लोकसेवा आयोगले यसबारेमा स्पष्ट पहिले नै गरिसकेको र थप गर्नुपर्ने आवश्यकता नरहेकोले गर्दाखेरि संविधानको 293 अनुसारै जुन राज्य व्यवस्था सुशासन समितिले दिएको निर्देशन हो, लोकसेवा आयोगको प्रतिवेदन माथि आधारित कामकाजमाथि चाहिँ निर्णय दिनुपर्ने हो। तर लोकसेवा आयोगको कुनै पनि प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिमा नरहेको कारणले गर्दाखेरि प्रतिवेदन नभएको अवस्थामाथि चाहिँ निर्णय र रद्द गर्ने गरिकन निर्णय, कामकाज रोक्ने गरिकनको निर्णय यो चाहिँ संविधान सम्मत छैन, कानुन सम्मत छैन र लोकसेवा आयोगलाई हस्तक्षेप गर्ने गरी यो निर्णय उपयुक्त छैन। त्यस कारणले गर्दा लोकसेवा आयोगले यसबारेमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नु नै हुनेछ भन्ने विश्वास राखेको छु।
हजुर हजुर। मन्त्रीज्यू, अब यो सँगसँगै प्रदेश सरकार, प्रदेश लोकसेवा आयोग जुन विभिन्न प्रदेशहरूमा गठन हुने क्रममा छ, प्रदेश नम्बर 2 त अब लगभग एकदमै तयारीमै भएको हामीलाई सूचना प्राप्त भएको छ। यो सँगसँगै सङ्घीय सरकारले यसरी कर्मचारीहरूको नियुक्ति गरिदिइसकेपछि यो मामलामा प्रदेश लोकसेवा आयोगले भोलि गठन भए तापनि गर्ने चाहिँ के त? यस अर्थमा आफ्नो अधिकार खोसिएको महसुस प्रदेश सरकारले गर्न पाएन र?
प्रदेश लोकसेवा आयोग बनिसकेको स्थिति भएको भए विज्ञापनै लोकसेवा आयोगले निकाल्ने थिएन। नबनेको अवस्थामा तत्कालीन अवस्थामा सेवा प्रवाहलाई तीव्रता दिन र विकासको गतिलाई तीव्रता दिनको निम्ति ती जुन कर्मचारीको अभाव प्रदेश सरकारहरूले र स्थानीय तहहरूले व्यापक रूपमा माग गरेको र त्यसपछि उहाँहरूको मागलाई कानुनी रूपमा संवैधानिक रूपमा चाहिँ लोकसेवा आयोग मार्फत चाहिँ छनौट गरी अनि तत्तत माग भएको ठाउँमा नै नियुक्तिको निम्ति पठाउने व्यवस्था भएको कारणले गर्दा प्रदेश लोकसेवा आयोग गठन नभइसकेको स्थितिको जिम्मेवारी लोकसेवा आयोगले पूरा गरेको हो। गठन भइसकेको भए यो प्रश्न उठ्ने नै थिएन।
एउटा
भविष्यको निम्ति किन गरेको हो भने अहिलेको आवश्यकतालाई भविष्यको निम्ति छोडिदिन मिल्दैन।
अब मन्त्रीजी, एउटा कुरा, जस्तो प्रदेश लोकसेवा आयोग गठन गर्नका लागि प्रदेश सरकारलाई सङ्घीय सरकारले दबाब दिन पनि सक्थ्यो नि त। एउटा यदि त्यस्तो भइदिएको भए केही समय दिएर अथवा समय दिनुभन्दा पनि अगाडि नै यस्तो एउटा सङ्घीय सरकारसँग त्यो क्षमता हुनु पर्दथ्यो कि प्रदेश सरकारलाई यो प्रदेश लोकसेवा आयोग गठन तुरुन्त गर अथवा यति समयभित्र गर अल्टिमेटम दिन सक्थ्यो र त्यसो गर्न सकेको भए अपनत्व, यो सङ्घीयताको अपनत्व प्रदेश सरकारले पनि गर्न पाउँथ्यो कि भने जस्तो तपाईँलाई कहीँ कतै लाग्दैन?
प्रदेश लोकसेवा आयोग गठनको निम्ति संघीयको तर्फबाट जुन दिनुपर्ने कानुन बनाएर प्रदेशलाई जिम्मेवारी दिइसकेको अवस्थामा र हामीले 2075 सालको फागुन 26 गते स्थानीय तहहरूलाई 753 लाई पत्र पठाएका थियौं र त्यहाँ आवश्यक राष्ट्रसेवक नपुगको लोकसेवा आयोगको निम्ति परिपूर्ति गरिदिनको निम्ति प्रशासकीय प्रमुख र राजनीतिक रूपमा जनताको मतद्वारा निर्वाचित जनप्रतिनिधिको संयुक्त हस्ताक्षरले माग गरी पठाउनुहोला। माग गरेको हकमा मात्र विज्ञापन खुल्ने भएको जानकारी पनि त्यतिखेरै दिइसकेको स्थितिमा आज आएर यो लोकसेवा आयोग हामीलाई पर्खिनु पर्थ्यो, हाम्रो अधिकार कटौती भयो भनेर आज गुनासो गर्नुपर्ने स्थिति छैन।
हजुर
यही बीचमा यदि लोकसेवा आयोग हामी गठन गरिसक्यौं, त्यसकारणले प्रदेश मार्फत नै हामी कर्मचारी भर्ना गर्छौं भनेको भए आज यो विषयवस्तु उठ्ने थिएन।
हजुर थिएन।
भविष्यमा गर्छौं, कहिले गर्छौं र कसरी परिपूर्ति गर्छौं जनशक्तिको, त्यसबारेमा स्पष्ट खाका प्रदेशहरूले तयार नगरेको अवस्थामा अहिले लोकसेवा आयोगले कानुन त जुन संविधान र कर्मचारी समायोजन ऐन जुन 2075 को छ त्यही अनुरूप र समावेशीको अहिले संघीय लोकसेवा संघीय निजामती सेवा ऐन राज्य व्यवस्था समितिमै 6 महिनादेखि छलफलमा रहेको र अहिले निकास ननिक्लिसकेको स्थितिमा कानुनी रूपमा समावेशीको पुरानो निजामती सेवा ऐन छ, नयाँ निजामती सेवा ऐन नबनुन्जेल पुरानो ऐन अनुसारै गर्ने व्यवस्था भएकोले गर्दा यो संवैधानिक कानुनी रूपमा वैधानिक पूर्वक गरिएको हुनाले यसमाथि प्रश्न उठ्नुपर्ने आवश्यकता नरहेको कुरा सर्वविदितै छ।
हजुर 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 मन्त्रीज्यू, हस् हस् मन्त्रीज्यू, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यसले अन्यल सृजना नगरोस्। रोजगारीको चरम आवश्यकता यो मुलुकलाई छ। देश छाडेर विदेशमा रोजगारीका लागि युवाहरूको लर्को लागिरहेको परिप्रेक्ष्यमा देशमा रोजगारी सृजना हुनु अत्यन्त जरुरी छ। त्यसले अन्यलको स्थिति सृजना नगरोस् भन्ने हाम्रो ध्येय हो। र यस सँगसँगै एउटा जिज्ञासा मात्र यहाँलाई राख्छु, मेरो प्रश्न होइन, यहाँलाई ध्यानाकर्षण मात्र गराएको हुँ मैले, यो मेरो प्रश्न होइन कि आज जसरी पदपूर्ति गरिन्छ, कर्मचारीहरूलाई भर्ती गरिन्छ नयाँ कर्मचारीहरू, भोलि प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठन गरिसकेपछि अहिले सङ्घीय सरकारले भर्ती गरेका कर्मचारीहरू माथि फेरि प्रश्न आउने अथवा त्यो यो विषय यो नियुक्ति विवादमा आउने नहोला भन्ने कुराको म ध्यानाकर्षण मात्र यहाँलाई गराउन चाहन्छु र समय र जानकारीको लागि म मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू।
र कानुनी रूपमा कुनै जटिलता छैन, कुनै अन्यलता छैन न, त्यसकारणले कुनै पनि युवा चाहिँ निराश हुनुपर्ने अवस्था छैन र हामी चाहन्छौँ विदेशमा भौतारिएका सम्पूर्ण युवाहरूलाई रोजगारी नेपालमा दिएर नेपाललाई समृद्ध र सुखी नेपाली बनाउनको निम्ति अभियानमा सरकार दृढ सङ्कल्पित छ।
हजुर हजुर हस्
सबैको साथ सहयोगको आशा र अपेक्षा गरेको।
हस् मन्त्रीज्यू, म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विषयमा धेरैको जिज्ञासाहरू पनि थियो। हामी आशा गर्दछौँ मान्य मन्त्रीज्यूसँगको कुराकानीपछि धेरै जिज्ञासाहरू शान्त भए होलान्। यद्यपि अनुत्तरित केही प्रश्नहरू छन् भने पनि हाम्रो न्युज 24 टेलिभिजनको नियमित कार्यक्रमहरूमा न्युजहरू मार्फत हामी यस विषयको फलोअप पक्कै पनि गर्छौँ र भन्दै फेरि एकपटक मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यतिखेर बेला भएको छ एउटा ब्रेकको, विश्रामको। ब्रेकपछि हामी अन्य विभिन्न विषयहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूका रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग त्यो समस्या राख्ने र त्यसको समाधानको प्रयास गर्ने यो कार्यक्रममा हामी विविध विषयहरूमा कुराकानी गर्छौँ। मूलत आम सर्वसाधारणका दैनिकीसँग जोडिएका साना साना विषयहरू नै हाम्रो कार्यक्रमका प्राथमिकतामा पर्दछन्। स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको पीडामा सहयात्री बन्न सकिन्छ कि भन्ने प्रयासमा हामी स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका विषयहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्दछौँ। विशेष गरेर वैदेशिक रोजगारमा रहेका नेपाली।